कि त भन नानीलाई पिर छैन, त्यसैमाथि मेरो मन थिर छैन। डाली पलायो, डाली पलायो, तर माया पलाइन, यति त टोलाइन झन्डै बोलाइन। डाली पलायो तर माया पलाइन, यति त टोलाइन झन्डै बोलाइन।
तिमीले पनि मेरो याद गर्छ र बेसरीलाई के को पिर पर्छ र।
आमामा।
डाली पलायो, डाली पलायो, तर माया पलाइन, यति त टुलाइन झन्डै बोलाइन। सरी, मैले गाउनै सकिनँ है, हाई भयो एकदम।
मखलै थ्यौ कुनै दिन मन्दिँदा, दुःख लाग्यो बेसरी भन्दिँदा। डाली पलायो, डाली पलायो, तर माया पलाइन, यति त टोलाइन झन्डै बोलाइन। डाली पलायो तर माया पलाइन, यति त टोलाइन झन्डै बोलाइन।
हे भन्छौ अरे मधुलाई किने चोखो माया गरे पो साथ दिने।
ठिकै हो।
डाली पलायो, डाली पलायो, तर माया पलाइन,
यति त टोलाइन झन्डै बोलाइन, डाली पलायो तर माया पलाइन, यति त टोलाइन झन्डै बोलाइन।
पलाइन।
दोहोरीमा र्यापको इन्ट्री भएको छ अहिले, त्यो आलोचना पनि सुरुवात भएको छ। एज तपाईँ लोक स्वर सम्राटको हिसाबले पनि
नै मलाई दाई भन्दै पुग्छ हजुर, त्यो भन्दा, किनकि तपाईँले दिने उपाधि आफ्नो ठाउँमा होला।
यो अहिले जुन प्रयोग भएको छ नि, यो विकृति हो कि कस्तो हो, यसको थोरै भनिदिनुहोस् न तपाईँको विचार।
अब भर्खरै मात्र हाम्रो राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठानकी केन्द्रीय अध्यक्षज्यूले भनेर गइसक्नु भएको छ। अहिले यो विषयमा दोहोरी प्रतिष्ठानको हलमा मिटिङ चल्दैछ। यसको एउटा निचोड आउला। तर म एउटा सानो गीत गाइरहँदा, गीत सङ्गीतमा पछि लाएर हिँडिरहँदाखेरिमा मेरो अनुभवले के भन्छ भने, अहिले बजारमा आएको हल्ला मैले पनि सुनेको छु। केही राम्रै होलान्, केही नराम्रा होलान्। त्यो औँल्याउने पाटो त श्रोता दर्शकलाई दिइसकेको छु मैले। म के भन्छु भने सबै गीत सङ्गीतको आफ्नो इज्जत हुन्छ, चाहे त्यो भजन होस्, चाहे त्यो ऱ्याप होस्, चाहे त्यो वेस्टर्न होस्, कुनै पनि गीत सङ्गीत नराम्रो छन् भन्ने अहिलेसम्म छैन। तर त्यसलाई सही तरिकाले, न्यायोचित तरिकाले गाइदिन पर्यो। जस्तै ऱ्याप मैले चाहेर पनि मलाई त्यो ऱ्यापको टोन आउन सक्दैन, गाउँला शब्द बनाउँला, किनकि दोहोरी गाउने मान्छे ऱ्याप गाउँछ, यो स्वाभाविक हो। ऱ्यापको शब्द चयन गर्न सक्छ, त्यो अलग कुरा। तर ऱ्यापको आफ्नै मर्यादा छ, आफ्नै सम्मान छ। त्यो सम्मान दिन सक्नुहोस्, गाउनुहोस्, म यही भन्छु। त्यसलाई एकदम न्याय दिएर गाउनुहोस्,
भनेको र्यापको पाटो क्षेत्र अर्को छ, गाइने शैली पनि फरक छ, त्यसको संरचना पनि फरक हुन्छ।
होइन सम्मानजनक। त्यसको होइन फरक
भनेको दोहोरीमा र्याप सुहाउँदो छ कि छैन यति भनिदिनुहोस्
दोहोरीमा ऱ्याप मैले अघि नै भनिसकेँ, यो मसँग भन्दा पनि यो सिङ्गो हाम्रो संस्था छ होइन। अब
तपाईँको आफ्नो विचार।
मेरो विचारमा सुहाउँदो छ भने हाल्नुहोस्। तर जस्तै हिजो हाम्रो प्रजापति बुवाहरूको पनि एउटा ऱ्याप छ, आदरणीय बुवा प्रजापति पराजुली बुवाहरूले पनि गाउनुभएको छ। कतिको सुहाउँछ भन्ने कुरा हो। म अहिले के यति मात्रै भन्छु कि तपाईँले ऱ्यापलाई गाउनु भएको छ भने अलिकति ऱ्यापको अध्ययन गर्नुहोस्, म यति मात्रै भन्छु। किनकि कुन चाहिँ गीत कहाँनिर मिल्छ भन्ने कुरा, कहाँनिर सुहाउँछ सुहाउँदैन भन्ने कुरा त स्वयं गाउनेले थाहा हुनुपर्छ। जस्तै मैले कौरा गाइरहँदाखेरिमा हाम्रो अहिलेको कौरा गीतमा पनि एउटा चल्तीको राखिएको छ, त्यसलाई अलिकति मोडिफाई त नभनौँ, एउटा चल्तीको गीत राखिएको हो।
त्यसलाई खासै त्यो त्यसलाई बिगारेर गाएको पनि छैन, त्यो सपारेर गाइएको छ भने कुन चाहिँ शब्द कहाँनिर चाहिँ सुहाउँछ अथवा कुन चाहिँ मेलोडी कहाँनिर सुहाउँछ भन्ने कुरा गाउने बेलामा सर्जक र गायकले यसलाई पत्ता लगाउन सक्नुपर्छ। यसको रस मैले अघि नै भनिसकेँ, म त्यस्तो विज्ञ होइन, किनकि म विज्ञता हासिल गरेको मान्छे होइन, म गाउँदै हिँडेको एउटा गायकको रूपमा मात्रै छु। त्यस कारणले म फेरि पनि बिन्ती गर्छु, यो र्याप गीत हाम्रो अहिलेको पछिल्लो समय नेपाली माटोको गीत बनेको छ, यो खुसीको पाटो हो, तर यसलाई सही तरिकाले मर्यादित तरिकाले गाइदिनु हुन म सबैलाई आग्रह गर्छु।
साथीहरूको प्रश्न चाहिँ राजु दाइले र्याप दोहोरी गाउनुहुन्छ कि हुँदैन भन्ने पनि थियो क्या होइन?
होइन होइन, मलाई सुहाउँदैन भने म किन गाउँछु? मलाई सुहाउँदैन भने किन गाउँछु? मलाई सुहाउन पऱ्यो नि, होइन? जस्तै तपाईँ स्वयं आफै गायक हुनुहुन्छ तपाईँ,
त्यसो भने तपाईँलाई न म कसरी
होइन? स्वयं आफै गायक हुनुहुन्छ, तपाईँलाई सुहाउँछ सुहाउँदैन?
मलाई त सुहाउँदैन दाइ।
सुहाउँदैन भने त सकियो त कुरा।
त्यसो भने हामी दोहोरी म थोरै राजु दाईबाट जान्छु।
सुहाउँछ। धन्यवाद, धन्यवाद, नमस्ते।
आजको गीत कस्तो बनेको छ दाइ? चुड्का गीत थोरै बताइदिनु न।
चुड्का गीत राम्रो बनेको छ। बिन खाती दाई आदरणीय अग्रज सर्जक, उहाँको सिर्जनामा धेरै पछि गाउन पाएँ, धेरै आभार प्रकट गर्न चाहन्छु। गीतले खोजे जति न्याय दिन सकियो कि सकिएन त्यो अलग बाटो भयो, तर म चाहिँ सन्तुष्टि नै छु भन्न लाग्छ।
तपाईँ पछिल्लो समय मौलिक गीतहरूमा बढी व्यस्त देखिनुभयो। केही समय अगाडि तपाईँको ठाडो भाका सार्वजनिक भएको थियो, आज कौडा सार्वजनिक भएको छ। यो मौलिकतातिर लाग्नु भएको तपाईँ अहिले चाहिँ अलिक बढी
मौलिकतामा त हिजोदेखि नै थिएँ जस्तो लाग्छ, होइन?
होइन, अलिक बढी देखियो नि, बढी देखियो नि आजभोलि।
यसलाई कल्चरल पाटो भनिन्छ। यो संस्कारी गीतहरू, हाम्रो विशेष गीतहरू, सामाजिक गीतहरू हुन्, यी समाजका मुख्य गीतहरू हुन्। त्यस कारणले म अलि पछि ठाडो भाका कौरा हुँदा हुँदै अब भजनतिर पनि जे जे छन् हाम्रो समाजका उत्कृष्ट लोकगीतहरू, ती गीतहरू खोजी गरेर गाउने क्रम चाहिँ अवश्य बढेको हो, यो चाहिँ सत्य हो।
जस्तो तपाईँ र मधु दिदीको नाम त साङ्गीतिक क्षेत्रमा पहिलेदेखि जोडिएको थियो, लाइभ दोहोरीहरू पनि हामीले सर्वाधिकै हेरियो, रुचाइयो, तर सहकार्यको रूपमा पहिलोपटक यो अफिसियल गीतमा चाहिँ
अफिसियल पहिलोचोटि नै हो, पहिलोचोटि हो।
कस्तो बनेको छ गीत थोरै दिदीबाट पनि सुनौ न।
अब गीत चाहिँ मलाई पहिले नै मन परेर मैले बनाएको हो। साह्रै नै मिठो लाग्छ आफूलाई चाहिँ, खोइ आफूले गाएको भएर हो कि सुनिरहन मन लाग्छ। दाइको र मेरो सहकार्यको गीत यो हाम्रो अफिसियली पहिलोचोटि गाएका छौँ। एकदमै राम्रो बनेको छ जस्तो लाग्छ।
अनि
जस्तो अलिकति कौडामा पनि अलिकति फरक पनि देखेँ क्या मैले म्युजिक भिडियो हेर्दाखेरि। तपाईँले थोरै मोडिफाई पनि गर्नुभएछ, आदरणीय गीतकारज्यू पनि हुनुहुन्छ सोनीज्यू, कसरी यो सोच आयो तपाईँलाई यो गीत अलिकति मोडिफाई भएको जस्तो लाग्यो हामीलाई चाहिँ, कसरी सोच आयो मोडिफाई गर्नुपर्छ भनेर?
म चाहिँ अलिकति वेस्टर्न म्युजिक मन पराउने मान्छे थिएँ होइन। अनि यो गीतसँग जोडिँदै गर्दाखेरि फेरि म बिनखाती दाईलाई एकदमै धन्यवाद दिन चाहन्छु। र यो गीत मलाई कौडाको खासै त्यति अर्थ चाहिँ थाहा थिएन, तर म एकदम धेरै सुन्ने गर्थेँ। सुन्दै जाने क्रममा मैले यो लगभग एक महिना रिहर्सल गरेर पछि प्रेजेन्ट गर्ने बेलामा चाहिँ यसलाई थोरै मोडिफाई गरेर चाहिँ आफैले यसलाई तयार गरेको हुँ। अब हेर्दै जाउँ, यहाँहरूको प्रतिक्रिया राम्रै छ। युट्युबमा आजबाट बजारमा आउँदैछ। मोडिफाई गर्दै गर्दा चाहिँ अब कतिले गीत अब कौडा गीतलाई बिगाऱ्यो भन्ने पनि सोच चाहिँ हामीलाई, मैले त्यो कहीँ पनि त्यो पाटो चाहिँ दिएको छैन। थोरै यसलाई वेस्टर्न तरिकाले परिमार्जन मात्रै गरेको, अरू चाहिँ सब ठिक छ। Thank you.
अब थोरै नायकज्यूसँग जोडिउँ न, किनकि गुरुङ चलचित्रमा सर्वाधिक रुचाइएको नायक नायिकाको जोडी हुनुहुन्छ तपाईँहरू। अरू गीतभन्दा यो गीत गर्दा कति रमाइलो भयो, के भयो, थोरै स्मरण गरौँ गीतको बारेमा केही छ तपाईँलाई भन्नु?
नमस्ते सबैजनालाई। सर्वप्रथम मलाई चाहिँ कौडा गीत, म चाहिँ कौडा गीतबाटै आएको हो होइन। गुरुङ चलचित्र चाहिँ खेल्थेँ मैले। अनि यो पालि चाहिँ हाम्रो एकदमै यो अग्रज कलाकार राजु परियार दाईहरू, मौजी, उहाँसँग जोडिनु पाउँदा एकदम अलिकति एकदमै खुसी छु म। अनि पहिलाको भन्दा चाहिँ यो अलिकति बेस्ट लागेको छ हाम्रो काम। अब दाइहरूले जस यो अलिकति कौडा पनि मोडिफाइड त नभनौँ होइन, अलिकति नयाँ हिजोआजको कौडा, हिजोआजको मान्छेहरू सबैजनालाई पच्ने टाइपको अलिकति हामीले अलिकति फरक फरक स्टाइलमा बनाएको छौँ। सबैजनालाई एकचोटि अब युट्युबमा गएर हेरिदिनु भनेर म आग्रह गर्छु। Thank you.
Okay, अब थोरै राजु दाईसँग जोड्यौँ, तपाईँहरू दुईजनाको थोरै केमिस्ट्रीको कुराकानी गरौँ न। धेरैजनाले जोडी रुचाएको हुनाले आज लामो समय पछाडि पनि तपाईँहरूको यो अन्तर्वार्ता हुँदैछ, त्यो कारणले गर्दा पनि आज मधु दिदीको यति राम्रो गीत तपाईँ आफै म्युजिक भिडियोमा लिपसिङ पार्टसहित यति राम्रो बनेको रहेछ। थोरै दिदीको बारेमा केही तिता मिठा कुराहरू अथवा सुटिङ गर्दाका केही रमाइला क्षणहरू छन् भने थोरै सुनाउनु दाइ।
सुटिङको त मलाई भन्दा पनि मेरो डाइरेक्टर साहबलाई थाहा छ होइन, त्यस कारणले यो गीत सुटिङ गर्ने क्रममा धादिङमा मधु बहिनी सुनिल सरको गाउँमै गइयो, गोर्खामा भयो, जस गएको त धादिङबाटै हो नि, सेरिङटार।
गोर्खामा भएको।
त्यो धेरै राम्रो ठाउँ हो, त्यो ठाउँको पनि म बयान गरेर थाक्दिनँ। धेरै राम्रो एउटा प्राकृतिक छटाले भरिएको ठाउँ रहेछ, धेरै खुसी लाग्यो त्यो ठाउँलाई पनि एकदमै धन्यवाद। त्यो ठाउँको बाबा आमा दाजुभाइ दिदीबहिनीहरू सबैलाई सम्मान दिन चाहन्छु। र मधु बहिनीको म बयान कुन शब्दमा कसरी गरौँ, किनभने मधु बहिनी आफैमा कलाले भरिपूर्ण हुनुहुन्छ, स्वरले भरिपूर्ण हुनुहुन्छ। यो मैले भन्दा पनि श्रोता दर्शक महानुभावहरूले बुझ्नु भएको कुरा हो, उहाँहरूकै नजरमा मधु रसाइली हुनुहुन्छ। उहाँहरूले नै उहाँको चाहिँ मूल्याङ्कन, उहाँको स्वरको मूल्याङ्कन, कलाको मूल्याङ्कन गर्ने अधिकार सम्पूर्ण दर्शक श्रोतालाई जान्छ, तपाईँहरूलाई जान्छ। त्यस कारणले म यति मात्रै भन्छु, मधु बहिनीको जुन यो निरन्तरता छ, बिचमा कतै पनि अप्ठ्यारो नपरोस्, जसरी अहिले बगिराखेको छ यात्रा त्यसरी नै एकरूपताको साथ बगिरहोस्, बिचमा विचलित नहुनुहोला। कतिपय यस्तो पनि देखिन्छ यो क्षेत्रमा पछिल्लो क्रममा आउने जाने क्रम बढी छ, आइरहनु होला म बिन्ती गर्न चाहन्छु। यो आउने जाने क्रम नगरिकन आयो भने प्रतिभाले सही ठाउँ पाउँछ। जस्तो कि आज मेरो भाइ बहिनी यता यति सक्रिय रूपमा चल्नु भएको छ, म अझै पनि कामना गर्छु अझै राम्रो होस् तपाईँहरूको होइन। अब डाइरेक्टर साहबको त कुरै नगरौँ, सबैको आफ्नो छ। त्यस कारणले म एउटै कुरा हो, लाइभ र अफिसियल गीत अलिकति फरक त हुँदै हो, तर मधुलाई चिन्ने भनेको प्रायः दर्शक महानुभावहरूले लाइभ दोहोरीबाट चिन्नुभयो र अब चाहिँ अफिसियल रूपमा पनि चिन्न पाउनुहुनेछ, यही ठुलो कुरा हो। Thank you.
तपाईँहरूको दोहोरीमा यति धेरै दर्शकले रुचाउनु भएको मैले पहिला पनि कुराकानी गरेँ, कमेन्टमा हेर्ने हो भने उत्कृष्ट जोडी भनेर सबैले प्रतिक्रिया दिनुहुन्थ्यो। यो बिचमा कुनै पनि साङ्गीतिक सहकार्य नहुनुको कारण धेरै दर्शकको प्रश्न चाहिँ के सम्बन्धमा खटपटा हो कि सम्बन्ध बिग्रियो कि मधु राजुको भन्ने पनि धेरैको प्रश्न छ। यसलाई चाहिँ कसरी प्रत्युत्तर गर्न चाहनुहुन्छ?
पानी र बादलको सम्बन्ध कहिले बिग्रिन्न, किनकि हामी दाजुबहिनी हौँ, दाजुबहिनीको सम्बन्ध कहिले बिग्रिन्छ। त्यस कारणले हाम्रो पहिलो कुरो भावनाबाट चलेको क्षेत्र, बहिनीसँग मात्रै होइन हर दाजुभाइहरू दिदीबहिनीहरूसँग मेरो साङ्गीतिक नाता छँदैछ। बहिनी आफै व्यस्त, उहाँ आफ्नै अब मधुबन दोहोरी साँझको सञ्चालिका हुनुहुन्छ, उहाँ सर हुनुहुन्छ, उहाँहरूको आफ्नै व्यस्तताले गर्दा पनि हामी अलिकति बिचमा केही ग्याप चाहिँ भएको हो। अब म आशा गर्छु मधुजी फेरि लाइभ दोहोरी अफिसियल गीतबाट आइरहनु हुनेछ।
अनि तपाईँको अब सहकार्य निरन्तरता हुन्छ अबबाट?
सबैसँग हुन्छ मेरो, सबैसँग मेरो साङ्गीतिक सहकार्य नमरुन्जेलसम्म हुन्छ।
सबैसँग हुन्छ।
मधुजी, जस्तो अहिले बजारमा मौलिक गीत त्यति चाप छैन क्या, मौलिक गीतको मान्छेहरू भ्युजको पछाडि, न्युजको पछाडि दौडिरहेछन् नि त होइन? तपाईँ मौलिक गीतमा लगानी गर्दै हुनुहुन्छ होइन, स्वर भर्दै हुनुहुन्छ, तपाईँको सोच चाहिँ के हो?
मलाई चाहिँ एकदमै मनपर्छ यस्तो मौलिक गीतहरू। अरू त्यस्तो ठट्यौली गीतहरू अनि त्यस्तो अब त्यस्तो गीतहरू चाहिँ खासै गाएको पनि छैन, मलाई सुहाउँदा पनि सुहाउँदैन त्यो गीत गाउँदा चाहिँ। अनि मलाई आउँदै आउँदैन क्या त्यस्तो गीतहरू खासै। अनि यस्तो गीतहरू चाहिँ एकदमै मनपर्ने, पहिल्यै बच्चैदेखि नै मनपर्ने भएको भएर मलाई इच्छा थियो यस्तो गीत पाउन पाए नि हुन्थ्यो भन्ने सोच थियो, भयो त्यसमा एकदम।
ओके दाजुभाइ, अब अन्तिममा के फरक कस्तो दाइ भेटघाटको बेलामा?
सुनौँ दाइ, अब आज मधु दिदी र राजु दाईको डाली पलायो सर्वाधिक रुचाइएको पहिलाको दोहोरी थियो।
हो।
हामी पहिला दोहोरी सुन्छौँ, आज धेरै लामो समय पछाडि तपाईँहरूसँग कुराकानी गर्न पाएको छौँ।
धन्यवाद।
डाली पलायो भाकामा दुईजनाको मिठो दोहोरी अब।
अवश्य पनि
कौडा गाउने होला नि।
पहिला त्यो कौडा गीतको
ठिक छ, हामी आजकै कौरा गीतको एउटा टुक्रा गाउँछौँ।
ओके ओके ल।
पहिला कौडा गीत।
हजुर।
हुन्छ हुन्छ।
मायालुलाई सँग सँगै लाने सँगै लाने गरेर। बेनीघाटको ठिटोमा आए खोली तरेर, मायालुलाई सँगै सँगै लाने गरेर, मायालुलाई सँगै सँगै लाने गरेर। बेनीघाटको ठिटोमा आए खोली तरेर, मायालुलाई सँगै सँगै लाने गरेर, हे मायालुलाई सँगै सँगै लाने गरेर। देउराली डाँडैमा लगाउँ पिरती बसाडैमा, देउराली डाँडैमा लगाउँ पिरती बसाडैमा, ए लगाउँ पिरती बसाडैमा। Thank you.
अब लेडिजको हो।
गायिकाको आवाजमा पनि सुनाउनु यो गीत।
जवाब चाहियो नि त।
तिम्रो नाम लेखाउन फुलको थुङ्गामा।
1 2 3 go.
कसरी? तिम्रो नाम लेखौला फुलको थुङ्गामा, तिम्रो नाम लेखौला फुलको थुङ्गामा, सिउरे निटार आउनु है साला ला ढुङ्गामा, तिम्रै नाम लेखौला फुलको थुङ्गामा, तिम्रै नाम लेखौला फुलको थुङ्गामा। आहा ला ढुङ्गामा, तिम्रै नाम लेखौला फुलको थुङ्गामा, सिउरे निटार आउनु है साला ढुङ्गामा, तिम्रै नाम लेखौला फुलको थुङ्गामा, ओ तिम्रै नाम लेखौला फुलको थुङ्गामा, देउराली डाँडैमा लगाम पिरती बसाडैमा, देउराली डाँडैमा लगाम पिरती बसाडैमा, लगाम पिरती बसाडैमा।
जस्तो यो गीत चाहिँ कहाँ हेर्न पाइन्छ, कहाँ सुन्न पाइन्छ, यो पनि थोरै कुरा गरौँ न।
यो चाहिँ अब आजकै 5 बजे, बेलुकाको 5 बजे रिलिज हुँदैछ।
कति बेला रिलिज हुँदैछ?
मधुर शैली युट्युब च्यानलबाटै आउँदैछ मेरो।
ओके, दोहोरीको कुराहरू आइरहेको थियो यहाँ, थोरै दुईजनाका भेट भए पछाडि आज अलिअलि साथीहरूलाई पनि दुईजनाको दोहोरी सुन्ने धेरैको अनुरोध छ, त्यही भएर डाली पलायो भाकामा आज हामी फेरि दोहोरी सुन्नेछौँ।
मेरो इच्छा भन्ने हो भने साथीहरूलाई माइन्ड हुन्न भने म बाबुबाटै एउटा टुक्का जाओस् भन्ने आशामा थिएँ।
तर मैले आज गाली बसेको छ मेरो, त्यही भएर।
होइन, प्राय त्यसो भन्ने बानी चाहिँ नगर्नु होला। हुन्छ, मेरो आदरणीय दाई अहिले अमेरिकामा हुनुहुन्छ, आफ्नो सुन्दर भविष्य बनाइराख्नु भएको छ। दाई कमल खनाल जाएको यो लय